झ्याली गरी जितिहाल्यौ, झ्याली गरी जितिहाल्यौ मेरो हार भो जिन्दगी, तिमीले बिर्सिदिएपछि बेकार भो जिन्दगी। नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा स्वागत छ। कार्यक्रम प्रस्तोता अनिशा थापा। कार्यक्रम साहित्य सागरको आगनीमा जुटिरहेका छौँ। मनसँग मन मिलाउने प्रयत्न पनि हो। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै कुशल मङ्गल हुनुहुन्छ, कामना पनि रहेको छ। साहित्य पेरिफेरीमा कुराकानी गर्ने गर्छौँ। एकजना अतिथि पनि स्टुडियोमा आइसक्नु भएको छ। उहाँको नाम हो निराजन भूषाल। सम्भवतः साहित्यमा अलिकति नयाँ नाम पनि हो। फरक पाटो, फरक पेसामा चाहिँ लागिराख्नु भएको छ। उहाँको घर चाहिँ काउसदी नवलपुर हो र भरतपुर सरकारी हस्पिटलमा चाहिँ कार्यरत हुनुहुन्छ। एमबिबिएस डाक्टर हुनुहुन्छ, एनआइसियुमा चाहिँ कार्यरत हुनुहुन्छ। फरक पेसा, फरक पृष्ठभूमि। आज हामी निकै रोचक प्रस्तुतिसँग जोडिँदैछौँ। स्वागत छ निराजनजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कसरी दिनहरू व्यतीत गर्दै हुनुहुन्छ?
अब अहिले त ड्युटीमै बितिरहेको छ दिनहरू। अब जाडोको मौसम पनि छ, ड्युटी हुँदा ड्युटी भइरहेछ, नत्र त्यतिकै सामान्यतया पढाइ, कहिलेकाहीँ लेखाइ बितिरहेको छ।
जिन्दगीको फरक पाटो, साहित्य अनि विज्ञान कस्तो हुँदो रहेछ, कसरी म्यानेज गरिराख्नु भएको छ?
हजुर। फरक म कुन आधारमा फरक भन्दिनँ भन्दा जुन पेसालाई मैले अँगालिरहेको छु त्यस पेसामा हामी के गर्छौँ भन्दा दबाईले कुनै चाहिँ प्रविधिबाट त्यो बिरामीको रोगलाई चाहिँ निको पार्न सक्छौँ। र मेरो एउटा मान्यता के छ भन्दा कतिपय घाउहरू यस्ता हुन्छन् जसलाई मलमले भन्दा कलमले मार्छ भन्ने मेरो एउटा धारणा छ। त्यसैले मैले चाहिँ मलमले नपुरेका घाउहरू कलमले पुर्ने एउटा चाहना छ भन्ने हिसाबले चाहिँ साहित्यमा अघि बढिरहेको छु।
कसरी चाहिँ यो लेख्ने उठुटी जाग्यो तपाईँलाई? कहिलेदेखि लेख्दै हुनुहुन्छ?
लेख्ने हुटुटी कक्षा 8 देखिबाट साहित्यमा कविताहरू सानोमा छिरकुट लेखिरहन्थ्यौँ। अब विद्यालयहरूमा कार्यक्रम हुँदा कविता कार्यक्रममा भाग लिने गर्थ्यौँ। पछि बिस्तारै हुर्किँदै जाँदा 8 क्लासतिर पुग्दा जब वयस्क हुँदै थियौँ त्यति बेला चाहिँ मुक्तकको हावाले मलाई चपक्क समाते जस्तो भयो। गाउँमा अङ्कल हुनुहुन्थ्यो, उहाँले लेख्नुहुन्थ्यो, उहाँहरूको सुन्दा सुन्दै म पनि किन सक्दिनँ भन्ने हिसाबले अगाडि बढ्दै जाँदाखेरि चाहिँ अहिलेसम्म आइपुग्दा जे होस् भनौँ करिब 7-8 वर्षभन्दा बेसी भयो मैले कलम चलाउन थालेको।
मुक्तक चाहिँ के रहेछ, कसरी बुझ्नुभयो?
मुक्तक खास के रहेछ भन्दाखेरि मनका भावनाहरू जुन स्वतः स्फूर्त कसैलाई व्यक्त गर्न सकिँदैन त्यसलाई एउटा माध्यम बनाएर ऊ मान्छेसम्म पुर्याउने, ताकि उसलाई पनि त्यो कुरा पुगोस् र यदि ठेस पुग्ने कुरा छ भने पनि उसलाई त्यो कुराले ठेस नपुगोस् भन्ने हिसाबले मनका कुरा व्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ मैले मुक्तक गजललाई लिएको छु।
सुनाउन एक दुईवटा।
हामी प्राय के गर्छौँ भन्दाखेरि म बढी प्रेमिल मुक्तक लेख्छु। प्रेममा हामी आफूले मन पराएकी प्रेमिकालाई जुनसँग फुलसँग दाज्ने गर्छौँ। यस्तै सिलसिलामा मैले रिसेन्टली एउटा मुक्तक लेखेको थिएँ। एकटकले आकाशको जुनलाई हेरु जस्तै हुन्छ, एकटकले आकाशको जुनलाई हेरु जस्तै हुन्छ, फेरि उनलाई सम्झन्छु अनि उनलाई हेरु जस्तै हुन्छ। एकटकले आकाशको जुनलाई हेरु जस्तै हुन्छ, फेरि उनलाई सम्झन्छु अनि उनलाई हेरु जस्तै हुन्छ। कहिलेकाहीँ हामी दुवै सँगै आकाश निहाल्छौँ, कहिलेकाहीँ हामी दुवै सँगै आकाश निहाल्छौँ, मनलाई दोधार हुन्छ कुनलाई हेरु जस्तो हुन्छ, मनलाई दोधार हुन्छ कुनलाई हेरु जस्तो हुन्छ। एकटकले आकाशको जुनलाई हेरु जस्तै हुन्छ, उनलाई सम्झन्छु अनि फेरि उनलाई हेरु जस्तै हुन्छ।
निकै मिठो।
धन्यवाद।
यो मुक्तक लेख्नको लागि के के कुरा चाहिँ एकदमै अनिवार्य हुँदो रहेछ, के के कुरा चाहिँ मुक्तकको लागि चाहिँ अनिवार्य तत्त्व नै हो भनौँ न?
हजुर। मुक्तकको लागि अनिवार्य तत्त्व चाहिँ अब हामी नियममा जाँदाखेरि रदिफ र काफिया भन्नुहुन्छ। म चाहिँ नियमले भन्दा पनि भावनाले बाँधिएको मुक्तक लेख्ने भएकोले खास मुक्तक लेख्दा अथवा कुनै पनि साहित्यिक लेख लेख्दाखेरि एउटा फिलिङ्स अथवा भावना हुनुपर्छ र त्यसलाई व्यक्त गर्ने चाहना हुनुपर्छ। त्यसपछि मुक्तक, गजल, कविता जे होस् बन्दै जान्छ।
कस्तो छ मुक्तकको यात्रा चाहिँ चितवनमा?
मुक्तकको यात्रा चितवनमा त दिग्गज दिग्गज हस्तीहरू हुनुहुन्छ, उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै अघि बढिरहेको छु। एक दुईवटा साहित्यिक कार्यक्रमहरूमा पनि भाग लिने मौका पनि पाएको छु। गजल मञ्च चितवनले कार्यक्रम गर्दा सम्झिनु भएको थियो, उहाँहरूप्रति पनि एकदम कृतज्ञ छु। जे होस् म यो यात्रामा भर्खरै बामी सर्दैछु भनौँ।
यो मुक्तक लेख्ने परम्परा छ नि, विशेष गरी गजलमा रमाइराखेको छ क्या युवा वर्ग चाहिँ।
हजुर हजुर।
यो गजल र मुक्तक लेख्नको लागि चाहिँ के के कुरा चाहिँ अलिकति फरक पाटो हो, के के कुरा चाहिँ गजलमा र के के कुरा मुक्तकमा बढी राख्नु पर्दो रहेछ, के लाग्यो?
त्यति फरक भनेर झ्याप्प छुट्याउन चाहिँ मैले सकिनँ है। अब मुक्तक सामान्यतया गजलभन्दा छोटो पनि हुन्छ र जमाना यस्तो आइसकेको छ कि मान्छेलाई छोटो कुराले समात्छ भने जस्तो लामो समयसम्म कुरेर सुन्न सक्ने मान्छेको धैर्यता पनि कता कता हराएको हो कि, र धैर्यता हराएको मान्छे तर भावना बोकेको मान्छेलाई समात्न गजलभन्दा मुक्तक अलि सजिलो हुन्छ कि जस्तो लाग्छ।
छोटो।
नियममा सङ्गत बाँधिएर त्यति साह्रो मैले बुझेको चाहिँ छैन।
कसैको प्रेरणा थियो कि यो क्षेत्रमा लाग्नको लागि?
प्रेरणा भन्दा पनि जे होस् आफ्नो वरिपरि दाई कविता लेख्नुहुन्थ्यो। अब साहित्यमा दाईले कविता लेख्दै गर्दा कविता साहित्यमा लाग्नुपर्छ, अलिअलि यसमा मजा छ भन्ने चाहिँ थियो, तर प्रेरणा नै भनेर मैले यसरी यकिन कसैलाई मानेको छैन अहिलेसम्म। तर जे होस् मैले प्रदीप रोदन उहाँलाई म गुरु मान्छु, उहाँलाई चाहिँ फलो गरिरहेको हुन्छु।
लेखेर पेट पाल्ने अवस्था चाहिँ छ कि छैन, कस्तो लाग्छ जो साँच्ची नै लेख्नुहुन्छ?
लेखेर पेट पाल्ने अवस्था अलि छैन कि जस्तो पनि लाग्छ अहिलेको अवस्थामा जुन, तर डिजिटलाइज हुँदै गर्दाखेरि कतिपय अवस्थामा लेखेर पेट पाल्न गाह्रो छ भन्न पनि मिल्दैन, किनभने जसरी हामी डिजिटल वर्ल्डमा चाहिँ इन्टर गर्दैछौँ, पहिला पुस्तक लेखेर कुनै कार्यक्रममा सहभागी भएर भन्दा पनि अहिले आफ्ना कन्टेन्टलाई हामी डिजिटल्ली भन्न सक्यौँ भने पनि त्यसले केही न केही रेभेन्यू चाहिँ जेनेरेट गर्छ।
हुन्छ, सुनाउने एक दुईवटा थप।
अर्को एउटा प्रसङ्ग, लगभग सबैको जीवनमा कहिले न कहिले विवादास्पद प्रेम सम्बन्धहरू हुन्छन्। विवादास्पद यस अर्थमा भन्न चाहेँ कि परिवार र त्यो प्रेमको समझदारी मिलिरहेको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ बुवा र छोराबीच गन्थन हुन्छ, अनि बुवाले छोरालाई सम्झाउनुहुन्छ, छोरा आफ्नो बारेमा सोच्नुपर्छ, यसरी ढिपी गरेर हुँदैन। यदि त्यो कथामा म भएको भए कसरी रियाक्ट गर्थेँ होला अथवा बुवालाई कसरी सम्झाउँथेँ होला भनेर चाहिँ एउटा मुक्तक लेखेको थिएँ। जतन गरेर राखेको मन उनलाई बुझाएको, जतन गरेर राखेको मन उनलाई बुझाएको, सोच्दै नसोची आधा जीवन उनलाई बुझाएको।
आहा।
जतन गरेर राखेको मन उनलाई बुझाएको, सोच्दै नसोची आधा जीवन उनलाई बुझाएको, तपाईँ बिर्सिदे आफ्नै ख्याल गर भन्नुहुन्छ बा, तपाईँ बिर्सिदे आफ्नै ख्याल गर भन्नुहुन्छ बा, मैले वर्षौँ भयो आफ्नोपन उनलाई बुझाएको, मैले वर्षौँ भयो आफ्नोपन उनलाई बुझाएको, सोच्दै नसोची आधा जीवन उनलाई बुझाएको, चल्छ जिन्दगी जसरी पनि चल्छ भन्नुहुन्छ, चल्छ जिन्दगी जसरी पनि चल्छ भन्नुहुन्छ, कसरी फिर्ताउँ यो ज्यानको इन्धन उनलाई बुझाएको, कसरी फिर्त्याउँ यो ज्यानको इन्धन उनलाई बुझाएको, सोच्दै नसोची आधा जीवन उनलाई बुझाएको, भोक तिर्खा भएको पनि बिर्सिदिन्थेँ म, भोक तिर्खा भएको भए पनि बिर्सिदिन्थेँ बा, म त सास हुँ जसको छ अक्सिजन उनलाई बुझाएको, म त सास हुँ जसको छ अक्सिजन उनलाई बुझाएको, सोच्दै नसोची आधा जीवन उनलाई बुझाएको।
आहा। वाह। ओहो। ओहो, कस्तो मिठो। आहा, कस्तो मिठो।
धन्यवाद।
भावी योजना चाहिँ के छ थाहा पाउन सक्छौँ साहित्यको पेरिफेरीमा?
साहित्यको पेरिफेरीमा एउटा मुक्तक सङ्ग्रह नभए गजल सङ्ग्रह निकालौँ भन्ने चाहिँ ठुलो रहर छ, त्यसका लागि अगाडि बढिरहेको छु। अरू अब आफ्नो पेसाले त आफूलाई डोराइरहेको छ, पेसा सेवामा त लागि नै रहेको छु। अब साहित्यमा पनि केही गरौँ, अगाडि बढौँ, आफूलाई खुसी राख्ने माध्यम मान्छु म साहित्यलाई। मुक्तक सङ्ग्रह एउटा निकाल्ने चाहिँ ठुलो धोको छ।
साहित्यमा जसरी कलम चलिराखेका छन्, सँगसँगै फरक पाटो, फरक भन्दिनँ भनिसक्नु भएको छ ओपनिङमै।
हजुर हजुर
साँच्चै नै विज्ञान चाहिँ जहिले पनि साहित्यको पछाडि दौडिरहेको छ।
हजुर
साहित्यकारहरूले जसरी सुरुवातमा चाहिँ त्यसलाई व्याख्या गर्नु हो, त्यसको पछाडि विज्ञान पनि दौडिरहेको छ। मानौँ साहित्यकारको कलममा चाहिँ एउटा त्यस्तो खुबी छ जसले समाजको यथार्थतालाई बोलिराखेको हुन्छ, होइन?
हजुर।
यो दुईटा पाटोलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ? समय पाबन्दी चाहिँ कस्तो रहँदो रहेछ?
इच्छा शक्ति भएपछि समय पाबन्दी हुन्छ भन्ने चाहिँ म मान्दिनँ, किनभने अहिले साहित्य यस्तो माध्यम बनेको छ, कहिलेकाहीँ काममा थकान हुन्छ, त्यसलाई पोख्नु पनि, त्यो थकानलाई मार्न पनि कलम चलायो भने अलिकति राहत हुन्छ कि भन्ने म महसुस गर्छु। त्यसैले भ्याउँदा अलि बेसी लेख्ने प्रयास गर्छु, नभ्याउँदा पनि साहित्य कता कता भित्रभित्र गुन्जिरहेको हुन्छ, फुर्सदमा त्यसलाई निकाल्ने प्रयास चाहिँ गर्छु।
कहिलेकाहीँ लेख्छु जुन इच्छा राखिन्छ नि आज म लेख्छु, तर त्यो दिन नफुरिराखेको हुनसक्छ, कहिलेकाहीँ काम गरिरहेको हुन्छ, फुरिरहेको हुनसक्छ।
हजुर, एकदम हजुरले ठिक भन्नुभयो।
त्यो अवस्थालाई चाहिँ टपक्क टिपेर एउटा दुईटा सेयरलाई चाहिँ टिप्दै टिप्दै राखेर एउटा मुक्तक बनाउने प्रयास गर्नुभएको छ कि छैन?
हजुरले एकदम राम्रो कुरो गर्नुभयो। मेरो त अझ कस्तो हुन्छ भन्दा म लेख्न भनेर बसेको भनेको सायद त्यस्तो मलाई याद चाहिँ छैन। बरु आज यो कार्यक्रमको लागि चाहिँ सँगेल्दै गर्दा थोरै गाह्रो चाहिँ पर्यो। म लगभग आफ्नो वरिपरि जे देखिरहेको छ अथवा कुनै कुरालाई आफूलाई हिट गरिरहेको छ भने त्यसलाई म मस्तिष्कमै कैद गर्छु। चाहे म बाइक चलाउँदै गर्दाको अवस्था होस्, जुन मैले भर्खर हजुरलाई मुक्तक सुनाएँ, जतन गरेर राखेको मन उनलाई बुझाएको, यो मैले कापसतीदेखि भरतपुर हस्पिटलसम्मको दूरी तय गर्दै गर्दा त्यो बिचको दूरीमा बनेको मुक्तक चाहिँ हो यो।
दूरीले पनि कहिलेकाहीँ फरक पार्दो रहेछ।
पार्छ। त्यसरी चाहिँ लेख्ने गर्छु। एकदमै हुन्छ, लेख्न बसेर लेख्ने भन्दा पनि अझ कुनै एउटा अवस्थाले सिर्जना गरेको मुक्तक अझ कसिलो हुन्छ भन्ने चाहिँ म मान्छु।
भौगोलिक वातावरणले चाहिँ कतिको असर गर्दो रहेछ लेखनी कलाको लागि चाहिँ?
भौगोलिक वातावरणले पनि असर चाहिँ गर्छ भन्छु, किन भन्दाखेरि भूगोल भनेको भोगाई पनि हो, अनि भोगाई जति साहित्यमा झल्किन्छ त्यति चाहिँ यसले मन छुन्छ भन्छु म, त्यसले पनि फरक चाहिँ पार्छ।
प्रेमिल गजलहरू लेखिराखेका छन्, थोरै एनआइसियुका केसहरू आउँछन् कि आउँदैनन् मुक्तकमा कहिलेकाहीँ?
हजुर, अहिलेसम्म मैले एनआइसियुलाई चाहिँ समेट्न सकेको चाहिँ छैन, तर जे होस् लेख्न चाहिँ प्रेमीले नै लेखिरहन्छु, अहिले एनआइसियुलाई समेटेको चाहिँ छैन।
यो लेखनी कला अझै बढाउनको लागि, निखार्नको लागि, तिखार्नको लागि चाहिँ युवावर्ग आफैले पनि अझ साहित्यलाई बढावा दिनको लागि तपाईँ जस्तै युवावर्ग जसले सङ्घ संस्था हाँकिरहनु भएको छ उहाँहरूको लागि सजेसन चाहिँ के छ? यो नातावाद, कृपावाद होइन, हाम्रो तेरो यो सबै कुरालाई त्यागेर मात्रै गजललाई, साहित्यलाई, मुक्तकलाई अगाडि बढाउनको लागि अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, अब हामीले चाहिँ पहिला के सोच्नु पर्यो भन्दाखेरि कलम चल्न किन रोकिन्छ जस्तो लाग्छ भन्दा मेरो कलमले कस्तो अर्थ राख्छ भन्ने कुरा धेरैले ख्याल गर्नुहुन्छ। म जो पनि नयाँ हुनुहुन्छ, जो लेख्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भन्दा अरूले के भन्छ भन्ने कुरा वास्ता नगर्नुहोस्। तपाईँको कलमले केही लेख्यो भनेपछि त्यसले तपाईँको जीवनमा चाहिँ कम्तीमा अर्थ राख्छ। त्यही भएर हजुर लेख्ने प्रयास गरिरहनुहोस्, लेख्नुहोस्, दुनियाँको परवाह नगर्नुहोस्, आफ्ना भावनाहरूलाई पोख्ने माध्यम चाहिँ बनाइरहनुहोस्, चाहे त्यो मुक्तक होस्, गजल होस्, कविता होस्। यदि तपाईँले आफ्ना भावनालाई मर्न दिनु भएन र कतै न कतै त्यसलाई लिपिबद्ध बनाउनु भयो भने कुनै न कुनै समयमा त्यसले राम्रो हजुरलाई आउटकम पनि दिन्छ र त्यसले तपाईँको इच्छा शक्ति, चाहनाहरू बढाउँदै जान्छ। यदि यसरी सबै समेटिएर आउने हो भने युवा शक्ति पनि अगाडि आउन चाहिँ सक्छ। अहिले हामी देख्छौँ कतिपय प्रस्फुटित हुन डराइरहनु भएको हो कि भन्ने पनि म भान गर्छु कहिलेकाहीँ। मलाई पनि पहिला चाहिँ
कहिलेकाहीँ अवसर पनि नदिएको हो कि त्यस्तो लाग्दैन?
अवसर नदिएको भन्ने अवसर त म
मतलब नातावाद, कृपावादले पनि कहीँ कतै छोएको हो कि?
त्यो पनि छ, किन भन्दा हामी जुन समाजमा हुर्किरहेका छौँ त्यो समाजमा नातावाद र कृपावाद अछुतो छ भन्न त म सक्दिनँ, तर अवसर आफू नै हो अवसर भन्छु म। अब अहिले जुन हामी चाहिँ विज्ञानको युगमा छिर्दै गर्दा, डिजिटल वर्ल्डमा छिर्दै गर्दा हरेक जो जो कलम चलाउनुहुन्छ उहाँ आफैमा एउटा अवसर हो। हातमा अहिले स्मार्टफोन सबैको छ, कलम सबैसँग छ। तपाईँहरू आफ्नो सोसल मिडियामा होस् अथवा जता पनि तपाईँ त्यसलाई चाहिँ आफ्नो चाहिँ आफ्नो कन्टेन्टहरूलाई चाहिँ बाहिर ल्याउन सक्नुहुन्छ। अवसर पर्खिरहनु पर्दैन। यदि तपाईँका कलमका लेखहरूले चर्चा पाउँदै गयो भने, श्रोताको माया पाउँदै गयो भने अवसर खोज्दै खोज्दै तपाईँको ढोकामा आउँछ भन्ने चाहिँ म मान्छु।
कहिलेकाहीँ त्यो कभर पेज हेरेर चाहिँ पुस्तक किन्ने प्रविधि पनि छ कि कतिको मोटो छ, कतिको आकर्षक छ, कति लगानीमा बनेको छ, तर त्यहाँभित्रको कन्टेन्ट कस्तो छ यो हेर्नको लागि अथवा अलिकति धैर्यता कतै कतै गुमेको हो कि त्यो कस्तो भान गर्नुभएको छ?
धैर्यता जे होस् गुमेको चाहिँ हो भन्छु म। जसरी हामी साहित्यको मजा सुन्नुमा भन्दा पनि पढ्नुमा चाहिँ बढी हुन्छ।
पढ्नुमा छ।
त्यही भएर हामीले चाहिँ पुस्तक समातेर पढ्ने बानी बसाल्यौँ भने जुन त्यो पढ्दै गर्दा पाठकले जुन एउटा फिलिङ्स उहाँहरूलाई आउँछ, जुन एउटा उहाँहरूले त्यसलाई चाहिँ सेन्स गर्नुहुन्छ, त्यसको छुट्टै मजा हुन्छ। त्यही भएर कुनै पनि पुस्तक राम्रो वा नराम्रो भन्ने कुरा त्यसको कभरले भन्दा पनि त्यसभित्रको कन्टेन्टले फरक पर्छ। त्यही भएर पढ्ने बानी चाहिँ बसाल्नुपर्छ भनेर म सबैलाई सल्लाह पनि दिन चाहन्छु।
हुन्छ, मिठो मिठो गजल सुनाऊ एक दुईवटा।
हस्, हुन्छ। अर्को प्रेमिल गजल अथवा मुक्तक नै भनौँ।
लगभग उमेरले पनि प्रेमिल प्रेमिल लेखाउँछ होला सायद।
यो जमानै यस्तो छ, प्रेमिल जमाना, अहिले आफ्नो उमेर समूह त्यस्तै भएर कतिपय भोगाई कतिपय देखाई भनौँ कथामा आफूलाई ढाल्ने प्रयास चाहिँ रहिरहन्छ।
अह छिटै एनआइसियुका कथाहरू पनि आउनेछन्, अपेक्षा गरौँ।
हस्, हुन्छ, हो, त्यसलाई पनि म ल्याउने प्रयास गर्नेछु। यो चाहिँ तपाईँले कसरी आफ्नो प्रेमिकालाई प्रस्ताव गर्नुहुन्छ भन्ने कुरा भ्यालेन्टाइनको मौकामा मैले लेखेको थिएँ।
अह
सोध्छु छातीमा तिम्रै नाम खोपेर हिँडु, सोध्छु छातीमा तिम्रै नाम खोपेर हिँडु, खुसी मात्र छर्न सकौँ मनमा खुसी रोपेर हिँडु।
आहा अह
सोध्छु छातीमा तिम्रै नाम खोपेर हिँडु, खुसी मात्रै छर्न सकौँ मनमा खुसी रोपेर हिँडु। तिमीलाई जिन्दगी कहिल्यै भारी नलागोस्, तिमीलाई यो जिन्दगी कहिल्यै भारी नलागोस्, तिम्रा दुःख आँसु जिम्मेवारी बोकेर हिँडु। सोध्छु छातीमा तिम्रै नाम खोपेर हिँडु, तिमीलाई अर्काले नजर लागेको पटक्कै मन पर्दैन, तिमीलाई अर्काले नजर लागेको पटक्कै मन पर्दैन, लाग्छ यो दुनियाँको आँखै छोपेर हिँडु, लाग्छ यो दुनियाँको आँखै छोपेर हिँडु।
पक्कै पनि। ओहो
सोध्छु छातीमा तिम्रै नाम खोपेर हिँडु, समयले चाहेर पनि कहिल्यै मेटाउन नसकोस्, समयले चाहेर पनि कहिल्यै मेटाउन नसकोस्, तिम्रो नामको गाढा रङ पोतेर हिँडु, तिम्रो नामको गाढा रङ पोतेर हिँडु।
ओहो, कस्तो मिठो।
सोध्छु छातीमा तिम्रै नाम खोपेर हिँडु, खुसी मात्र छर्न सकौँ मनमा खुसी रोपेर हिँडु।
चतुष्पदीय मुक्तक।
धन्यवाद।
यसमा चाहिँ कहिलेकाहीँ काफियाको प्रयोग दोहोरिनु तर फरक अर्थ लाग्नुलाई चाहिँ दोष मानिएको छैन।
हजुर।
कसरी हेर्नुहुन्छ? एक वर्ग छ नि काफिया दोहोरिनु दोष हो अथवा काफिया एउटै चाहिँ गजल अथवा मुक्तकभित्र काफिया फरक फरक आउनुपर्छ अथवा एकाक्षरी छ भने एकाक्षरी र पूर्ण छ भने पूर्णमा इन्डिङ गर्नुपर्छ भन्ने खालका पनि छन्।
हजुर।
खैर मनको भावना पोख्नको लागि चाहिँ नियम चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मुक्तकको अथवा गजलको जुन त्यसको चाहिँ सार छ, त्यसको चाहिँ जुन अर्थ छ, त्यसलाई बरकरार राख्नको लागि नियममा त बस्नु नै पर्छ। त्यो नियममा बस्नुपर्छ, हामीले प्रयास चाहिँ गरिरहनुपर्छ नियममा बस्ने। यद्यपि नियमले भावना बाँध्नु चाहिँ हुँदैन, त्यो चाहिँ म मान्छु। नियमले भावना बाँध्नु चाहिँ हुँदैन। भावनाहरू व्यक्त हुँदै जाँदा बिस्तारै समयसँगै नियममा आउन पनि सकिएला।
अब साहित्यको बजार चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
जे होस्, अहिलेको जुन पछिल्लो वर्षहरूमा हेर्दै जाँदाखेरि साहित्यमा रुचि बढ्दै गएको हो कि जस्तो पनि म मान्छु। जुन पहिला एउटा कुनै समय थियो जहाँ फिल्म र सङ्ग्समा मान्छेहरू रमाइरहनुहुन्थ्यो, अहिले कता कता लेखहरूले, उपन्यासहरूले, गजल मुक्तकले पनि मान्छेलाई तानेको हो कि, मार्केट बनाएको हो कि।
अह अह पठन संस्कृति विकास भएकै हो कि भन्ने लाग्छ।
हजुर, हो, त्यो चाहिँ लाग्छ मलाई। त्यो चाहिँ विकास हुँदैछ, विकास उन्मुख नै छ।
टिकटमा गजल, टिकटमा मुक्तक जस्ता कार्यक्रमहरू पनि छन्। यो कार्यक्रमले चाहिँ कतिको टेवा पुर्याइराखेको जस्तो लाग्छ लेखनी कला, साहित्यिक कलालाई चाहिँ?
हजुर। एउटा लेखकलाई सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भन्दा उसका श्रोताहरू कति हुनुहुन्छ भन्ने कुरा हुन्छ। जब जब कार्यक्रम हुन्छ, कार्यक्रम हुँदै गर्दाखेरि सुन्न चाहने मान्छेहरूको लागि पनि एउटा माहौल बन्ने भयो र सुनाउन चाहने मान्छेको लागि पनि एउटा स्थान मिल्ने भएको हुनाले यसले त्यो साहित्यिक जमातलाई चाहिँ समेट्दै जान्छ कि र भोलिका दिनमा अझ यस्ता कार्यक्रमहरू बढ्दै गयो भने त्यसले अझ ठुलो भिड लिएर आउँछ कि जसले भोलिका दिनमा नयाँ साहित्यकारहरूको, नयाँ गजलकार, नयाँ मुक्तकारहरूको जन्म हुन्छ कि भन्ने चाहिँ म मान्छु।
त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ।
अझै प्रज्ञा प्रतिष्ठानको सहयोग चाहिँ कतिको देख्नुहुन्छ अहिले साहित्यमा?
प्रज्ञा प्रतिष्ठान त पछिल्लो समयदेखि नै जुन हामीले बच्चा हुँदादेखि नै किताबमा पढ्दै आएको, सुन्दै आएको, नेपाली साहित्यमा उहाँहरूको एउटा राम्रै टेवा चाहिँ पुर्याइरहनु भएको छ। जहाँसम्म लाग्छ उहाँहरूले गरिरहनु भएको होला, त्यस पाटोलाई त्यति धेरै निहाल्न पाएको चाहिँ छैन। आफ्नो एउटा कार्यव्यस्तता रहँदा रहँदै त्यता त्यति झाँक्ने अवसर चाहिँ पाएको छैन।
हुन्छ, अरू सुनौ।
ल, अर्को एउटा मुक्तक यस प्रसङ्गमा छ। हामी सकभर बुबा आमालाई पनि त्यति नै माया गर्छौँ र सम्बन्धमा हुनेले प्रेमिकाहरूलाई पनि छुटाउन चाहनु चाहिँ हुँदैन।
ओहो, यो उमेरको प्रभाव प्रेमिल गजलहरू फुलिरहेका छन् है, माहौलको प्रभाव।
यदि त्यस्तो अवस्थामा हजुर, उमेरको प्रभाव र माहौलको प्रभाव पनि होला। त्यस्तो अवस्थामा मैले जो कोही मेरो जीवनमा आउन चाहनुहुन्छ उहाँहरूलाई के सजेसन अथवा उहाँहरूलाई के भन्न चाहन्छु भन्ने कुरा मुक्तकमा लेखेको छु। यो दिल खाली खाली छ आऊ डराउनु पर्दैन, यो दिल खाली खाली छ आऊ डराउनु पर्दैन, थोरै म सिकाउला थोरै तिमी सघाउ डराउनु पर्दैन।
आहा आहा
यो दिल खाली खाली छ आऊ डराउनु पर्दैन, थोरै म सिकाउला थोरै तिमी सघाउ डराउनु पर्दैन।
चलाउनु पर्ने चिज मात्रै चलाऊ, दिल तिम्रै हो। चलाउनु पर्ने चिज मात्रै चलाऊ, दिल तिम्रै हो। बस बामा बसेको पाटो नचलाऊ, डराउनु पर्दैन।
वाह, कस्तो मिठो,
बस बामा बसेको पाटो नचलाऊ, डराउनु पर्दैन। यो दिल खाली खाली साउ, डराउनु पर्दैन। थोरै म सिकाउला, थोरै तिमी सघाउ।
कस्तो मिठो, कस्तो मिठो।
धन्यवाद।
यो लेखिरहँदा कसैले चाहिँ यही पेसालाई चाहिँ हुन्छ नि अझै अगाडि बढाउन चाहनुहुन्छ, लेखेर पेट पाल्ने अवस्था नेपालमा भइदिए हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्छ क्या?
हजुर हजुर
लेखेरै पेट पाल्नको लागि त्यो माहौल बनाउनको लागि जसले साँच्ची नै सृजना गर्नुहुन्छ नि, त्यो सृजना लेखिरहने अन्य देशमा त त्यो छ नि त, त्यो खालको प्रावधान ल्याउनको लागि चाहिँ नेपालमा लगभग कति समय लाग्न सक्ला?
हजुर छ। जुन हिसाबमा यो युथ जमातहरू साहित्यतिर लम्किरहेको छ त्यो सोचिरहँदा र यो विज्ञानको र प्रविधिले सहयोग गरिरहँदाखेरि चाहिँ अबको कतिपयले त अहिले पनि पेट पालिरहनु भएको छ, नत्र अबको करिब 5 देखि 10 वर्षको अन्तरालमा लगभग इच्छुक भएर आफूलाई भित्रबाट आएर, कतिपय कस्तो हुन्छ अवस्था भन्दा लेख्छु भनेर लेख्नु र आएर लेख्नु भन्ने हुन्छ, जुन त्यो भित्री भावना पस्किरहँदाखेरि चाहिँ अबको 5-10 वर्षमा लगभग हरेक लेखकले, हरेक साहित्यकारले पेट पाल्ने अवस्था नेपालमा पनि बन्छ कि भन्ने चाहिँ म ठान्छु।
आहा, ठान्नुहुन्छ।
हजुर।
साहित्यको फेरिफेरीमा कुराकानी गरिराखेका छौँ। गजल चाहिँ कतिको लेख्नुहुन्छ यहाँले?
गजल पनि जे होस् लेखिरहन्छु, त्यति धेरै त म गजल लेख्दिनँ।
यही गजल र मुक्तकमा फरक चाहिँ थोरै छोटो र लामो मात्रै छ, तर नियमका कुराहरू पनि छन्।
हजुर, र नियमका कुराहरू पनि छन् सँगै।
अलिकति यो मुक्तक लेख्ने मान्छेको लागि चाहिँ गजल लेख्नलाई चाहिँ के के कुरा विचार गर्नुपर्छ जस्तो लाग्छ?
मुक्तक मैले कतिसम्म बुझ्छु भन्दा कहिलेकाहीँ के हुन्छ, गजल लेख्ने भनेर बस्नु र मुक्तक लेख्नु भनेर बस्नु फरक कुरा छ। कतिपय जस्तै मैले हजुरलाई मेरो प्रसङ्ग जोडिहालेँ, म केही सोचेर आइरहेको छु भने हामी 4 हरफमा मुक्तक सकाउँछौँ, कहिलेकाहीँ 5 हरफसम्म पनि पुग्छ। नियमका कुराहरू त्रुटि भए मलाई माफ गर्नुहोला, यो क्षेत्रमा नयाँ नै छु। तर मुक्तकलाई गजल पुर्याउने प्रयास गर्दाखेरि कतै मर्म चाहिँ जान्छ कि भन्ने चाहिँ म मान्छु। किन भन्दाखेरि मुक्तक जब स्वतः स्फूर्त त्यो मुक्तक नै आइरहेको छ भने त्यो मुक्तक नै हो। त्यसलाई कहिलेकाहीँ लम्बाउन खोज्नु, तन्काउन खोज्नुले कतै मुक्तककै भावलाई पो हटाइदिन्छ कि भन्ने चाहिँ म सोध्छु र त्यही डरले पनि होला म सायद मुक्तकमै खुम्चिरहेको, त्यो चाहिँ म सोध्छु।
खुम्चिरहेको चाहिँ नबनाऊ, किनभने मिठा छन् मुक्तकहरू, भविष्य पनि राम्रो देख्छु म।
मुक्तकमा बढिरहेको तर गजल। धन्यवाद।
साहित्यमा अरू पाटो चाहिँ के छ, के सोच बनाउनु भएको छ?
साहित्य
कलम चल्लान् कि नचल्लान्?
कलम चल्छ, भविष्यमा यो कलम निरन्तर चलिरहन्छ। यो कलम रोक्ने अवस्था चाहिँ अहिलेको अवस्थामा म देख्दिनँ। भवितव्य त भोलि जो होगा देखा जाएगा नै भन्छु म।
अन्य पाटोमा कलम चल्लान् कि नचल्लान्?
अन्य पाटोमा एउटा भित्रैदेखिको रहर भनेको एउटा उपन्यास अथवा एउटा कथा केही लेखौँ भन्ने चाहिँ छ, त्यसमा काम पनि गरिरहेको छु। म एउटा आफ्नै युट्युब च्यानल चलाउँछु, the voice of Nirajan भन्ने।
ए
त्यहाँ चाहिँ मैले आफ्ना मुक्तक गजलहरू करिब पछिल्ला 5-6 वर्षदेखि नै हाल्दै गइरहेको छु। अहिले चाहिँ म अलिक फरक ढङ्गले आफू एउटा उपन्यास लेखौँ कि भनेर इतिश्री श्रीनगर भन्ने को थालनी चाहिँ गरेको छु।
ए
अहिले चाहिँ तत्काल म त्यसलाई अडियो बुक भर्जनमा निकाल्ने सोच्दैछु। त्यसपछि चाहिँ बिस्तारै त्यसलाई लिपिबद्ध गराएर प्रिन्ट पनि गर्नु पर्ला, त्यति भाव योजना छ।
फेरि लेख्दै गर्दा त्यो माहौल पनि त चाहिन्छ होला नि त, समय व्यवस्थापन कतिको छ?
हजुर हजुर। माहौल चाहिन्छ सबैभन्दा भनेको त हामीलाई शान्त।
फिल्ड भिजिट नै अलिकति शान्त वातावरण।
हजुर, त्यो पनि हुन्छ। अनि अर्को भनेको तपाईँको वरिपरिको माहौल के छ भन्नेले पनि भर पर्छ। घर परिवारमा साहित्यलाई कसरी बुझिन्छ भन्ने कुराले पनि उहाँ लेख्ने लेखक मान्छेहरूले साहित्यमा कति अघि जानुहुन्छ भन्ने कुराले पनि फरक पार्छ। यद्यपि इच्छा शक्तिलाई कुनै बाधाले रोक्दैन भन्ने कुरा म मान्छु, तर पनि वातावरण अनुकूल भयो भने सृजनाहरू फस्टाउने सम्भावना बढ्छन्।
थोरै महिला सहभागिता चाहिँ कस्तो लाग्छ? अब महिला सहभागिता बढाउनु पर्छ क्या, यसको लागि चाहिँ के गर्नुपर्छ पुरुष साथीहरूले पनि?
हजुर। हामीले, मैले अघि पनि भने, यो क्षेत्रमा जो जो आउन खोज्नु भएको छ, कतिपय अवस्थामा हामीले सही दिशा देखाउन नसकेको पो हो कि। जस्तै कसैलाई भित्रबाट लेख्ने रहर हुन्छ, कुन मान्छेलाई अप्रोच गर्दा सजिलो होला भन्ने पो थाहा नपाएको हो कि भनेर एउटा त्यो लेखक र लेख्न इच्छुक व्यक्तिबिचको एउटा दूरी रहेको हो कि भन्ने पनि कहिलेकाहीँ महसुस गर्छु।
अह
मैले लेख्दै गर्दा पनि मैले लेखेका कुराहरू नियममा छन् कि छैनन् भनेर मैले दाज्ने अथवा सल्लाह लिने मान्छे नपाएको, त्यो आफूले पछिल्लो अवस्थाको सम्झिँदै गर्दा त्यो पनि भएको हो कि भन्ने पनि मान्छु।
अह
किन भन्दा अहिले म सोध्छु, जब म 8 कक्षामा लेख्ने हुटुटी थियो र म लेख्न थालेँ, यदि त्यति अवस्थामा मलाई सही गाइडेन्स अथवा नियममा बाँधिने कोही मान्छे हुनु भइदिएको भए सायद आज मेरा गजल नियमसङ्गत पनि हुन्थे कि भन्ने चाहिँ भान चाहिँ भइरहन्छ, त्यो खड्को चाहिँ रहिरहन्छ।
अह पक्कै पनि।
यद्यपि सिक्नलाई कहिले पनि ढिलाइ चाहिँ हुँदैन।
चिरस्थायी अलिकति कम हो कि जस्तो लाग्छ कि त आउने र जानेको सङ्ख्या उति नै भइरहेको हुन्छ।
त्यो पनि हो।
त्यसलाई टिकाइराख्नको लागि चाहिँ महिला आफैले पनि के गर्नुपर्छ जस्तो लाग्छ?
सबैभन्दा त आफूलाई जित्ने भनेकै आफैले हो। आफूले आफूलाई बाँध्नु चाहिँ कहिल्यै पनि भएन। तपाईँका सृजनाहरू कसै न कसैलाई पक्कै पनि छुन्छन्। हामी यो एउटा भ्रममा के बाँचिरहेका हुन्छौँ भन्दा मैले लेखेको लेख, मेरो सृजनाहरू सबैलाई मन पर्नुपर्छ भन्ने भ्रममा बाँचेका हुन्छौँ।
अह
स्वाद अनुसार नुन भन्छौँ हामी, किन भन्दा सबैको स्वाद एउटै हुँदैन। त्यही भएर कतिपय कुरा म आफै फिल गर्छु।
अह
मैले लेखिरहँदा, मैले भिडियोहरू बनाइरहँदाखेरि मलाई कहिल्यै पनि मेरो भिडियो, मेरो लेख कति मान्छेसम्म पुग्यो भन्ने कुराले फरक चाहिँ मलाई पारेन।
अह
त्यो फरक चाहिँ आफूले महसुस गर्नु हुँदैन। किन भन्दा तपाईँको लेखले कसै न कसैलाई छुन्छ, तपाईँको लेखले एउटा जिन्दगीलाई प्रभाव पर्यो भने पनि त्यो तपाईँको लेख सार्थक भयो भन्ने बुझ्नुपर्छ। त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै मिठो हो। हुन्छ, एक दुईवटा मुक्तक सुनौ अनि बिदा हुनुपर्छ।
हुन्छ, प्रेमिल मुक्तक धेरै भए, अब एउटा बालापनलाई सम्झेर मुक्तक पनि थियो, त्यो सुनाउन चाहन्छु।
अह
उस्तै बोली उस्तै मन फर्किएर आए, उस्तै बोली उस्तै मन फर्किएर आए, तातै हिँडाई तोते वचन फर्किएर आए।
ओहो,
उस्तै बोली उस्तै मन फर्किएर आए, तातै हिँडाई तोते वचन फर्किएर आए, आमाको पछ्यौरी समाउँदै खुब कुद्थे मै पनि, आमाको पछ्यौरी समाउँदै खुब कुद्थे मै पनि, त्यही पछ्यौरी त्यही आँगन फर्किएर आए, त्यही पछ्यौरी त्यही आँगन फर्किएर आए, उस्तै बोली उस्तै मन फर्किएर आए।
तोते बोली फर्किएर आए। अह अह ओहो, कस्तो मिठो।
मैले गल्ती गर्दा पनि बा खुसी हुने थिए, मैले गल्ती गर्दै पनि बा खुसी हुने थिए, गजब हुन्थ्यो फेरि बचपन फर्किएर आए, गजब हुन्थ्यो फेरि बचपन फर्किएर आए, उस्तै बोली उस्तै मन फर्किएर आए, ताते हिँडाए तोते बचन फर्किएर आए।
ओहो, कस्तो मिठो। हुन्छ, लास्ट एउटा सुनौ।
हाम्रो जुन वैदेशिक रोजगारका लागि बाहिर जाने दाजुभाइहरू घर परिवारबाट कति हुनुहुन्छ, उहाँहरूलाई सम्झनामा राखेर एउटा मुक्तक लेखेको थिएँ। आज पनि सपना भरेर जहाज उडेको छ, आज पनि सपना भरेर जहाज उडेको छ, रहर अनि परिबन्धका माझ उडेको छ।
अह
आज पनि सपना भरेर जहाज उडेको छ, रहर अनि परिबन्धका माझ उडेको छ। ऊ रोएको पनि हो, ऊ कराएको पनि हो, ऊ रोएको पनि हो, ऊ कराएको पनि हो, सुनिदिने कान नभेटेपछि आवाज उडेको छ, सुनिदिने कान नभेटेपछि आवाज उडेको छ।
ओहो ओहो
आज पनि सपना भरेर जहाज उडेको छ, देशले देश हुनुको आभास नदिएपछि, देशले देश हुनुको आभास नदिएपछि अवतरणको परवाहै नगरी समाज उडेको छ, अवतरणको परवाहै नगरी समाज उडेको छ।
आहा ओहो
आज पनि सपना भरेर जहाज उडेको छ, रहर अनि परिबन्धहरूका माझ उडेको छ।
आहा, असाध्यै मिठो।
धन्यवाद।
फरक पाटो, फरक पृष्ठभूमि, एकदमै रमाइलो कुराकानी पनि भयो।
हजुर
समय व्यस्तता त्यस्तै थियो, ड्युटी जानु छ तपाईँलाई, धेरै बिरामीहरू कुरेर बसिराख्नु भएको छ।
हजुर, 7 बजे ठिकै छ। हजुर,
व्यस्त समयको बावजुद पनि समय दिनुभयो, एकदमै आभार प्रकट गर्न चाहन्छु। भन्नै मन लागेको थियो, मैले सोध्नै छुटाइदिएँ, केही छ त्यस्तो राख्न सक्नुहुन्छ?
हजुरले सबैभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद। एउटा चल्दै गरेको कलमलाई एउटा यो स्टेज दिनु, माहौल दिनु भनेको पनि अर्को ऊर्जा, नयाँ ऊर्जा थप्नु बराबर हो। पक्कै पनि यो हाम्रो बसाइले मेरो कलमको गति चाहिँ बढाउँछ भन्ने पनि मैले महसुस गरेको छु। त्यस्तो भन्नै छुटेको भन्ने त केही पनि छैन। म यस क्षेत्रमा अथवा कलम चलाउने प्रयास गरि नै रहेको छु। हजुरहरूको माया पनि पाइरहेको छु, अझै माया पाउनेछु भन्ने पनि अपेक्षा गरेको छु। यदि तपाईँहरू यो भर्खरैको ठिटो कहाँबाट आयो, यसले के गर्दैछ भन्ने जान्न चाहनुहुन्छ भने हजुर भोइस अफ निराजन भनेर पनि खोज्न सक्नुहुनेछ। मेरो साहित्यको कलम र तपाईँको मनसम्म पुग्ने प्रयत्न जारी रहनेछ।
हुन्छ, छुट्यौँ।
धन्यवाद।
नमस्ते।
हस्, नमस्कार।
आज हामीसँग निराजन भूषालजी हुनुहुन्थ्यो। उहाँसँगको अन्तरङ्ग कुराकानी सकिसकेको छ। काउसदी नवलपुरदेखि आउनुभएको, सरकारी हस्पिटल भरतपुर एनआइसियुमा पनि कार्यरत हुनुहुन्छ। भर्खरै एमबिबिएस डाक्टर पनि हुनुहुन्छ। फरक पृष्ठभूमि, फरक कुराकानी रह्यो, निकै मिठो कुराकानी। निकै व्यस्त समय थियो। व्यस्त समयको बावजुद पनि उहाँसँगको कुराकानीलाई टुङ्गाइसकेका छौँ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। प्रविधिमा साथ दिनुहुने शोभाजी, त्यस्तै गरी चाहिँ सौगात कोइरालाजीलाई पनि आभार प्रकट गर्न चाहन्छु। अनिसा थापा आज्ञा चाहिँ नमस्कार।